एनपीसी चुनीखेलद्वारा सञ्चालित दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासी मण्डलीमा जय मसीह। आजको बिहानीको दैनिकी उपासनाको शीर्षक रहेको छ घमण्डले नफुल्नु तर नम्र हुनु। ख्रीष्टले हामीलाई घमण्ड गर्न होइन तर नम्र हुन सिकाउनुभयो। आजको बिहानीको उपासनीको खण्ड रहेको छ सुसमाचार यूहन्ना 13 अध्यायको 13 देखि 15। तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका घोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काका घोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। यहाँनिर ख्रीष्ट आफै गुरु र प्रभु भइकन आफ्ना चेलाहरूको खुट्टा धुनुभयो। यसबाट उहाँले आफ्ना चेलाहरूलाई नम्र हुने उदाहरण दिनुभयो। जब हामी फिलिपी 2 अध्यायको 3 र 4 पढ्छौँ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर तिमी अरूका हितलाई पनि हेर। अनि 8 पदमा र 9 पदमा हामी पाउँदछौँ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी गर्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरी आफैलाई होच्याउनुभयो। कहिलेकाहीँ हामी हाम्रो पोजिसनमा, हाम्रो धन सम्पत्तिमा अथवा हाम्रो सुन्दरतामा तथा अन्य कुराहरूमा हामी घमण्ड गरी पठाउँछौँ। विशेष गरी हामी चर्चमा हामी हेर्छौँ भने जब हामी कुनै कुरा वर्सिप हामी राम्रो गर्छ भने त्यो कुरामा हामी घमण्ड गरी पठाउँदछौँ। तर ख्रीष्टले हामीलाई घमण्ड गर्न होइन तर नम्र हुन सिकाउनुभयो। परमेश्वरले आजको दैनिकी उपासनाबाट हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।